थिएँ तर यस्तो खामसामलाई ए ए ए ए ए ए ए मोमो चाहिँ हाफ प्लेट मगाएको छु, तर झोल हेर्न सक्नुहुन्छ यहाँ पुरै भरिसक्यो। भाइको गर्लफ्रेन्डको फोन आयो क्या। होला नमस्कार, प्रेस ब्लग लिएर। अनि आज चाहिँ एक दुई दिन चाहिँ मुकबाङको भिडियो आएको छैन, अब भोलि पर्सिदेखि चाहिँ आउँछ होइन। मुकबाङमा त खुङ्खारै माया देखाइदिनुहुन्छ यार, मेरो भ्लगमा के कमी जस्तो छ त्यो हजुरहरूलाई म इन्टरटेनमेन्ट गराउनु सक्दिनँ जस्तो छ क्या, गराउनु सकेको छुइनँ, त्यही भएर चाहिँ हजुरहरूले भ्लगमा चाहिँ भ्युज आएको छैन, आएन होइन। तर म एकदम फुल्ली नै प्रयास गर्नेछु अनि मुकबाङ पनि छिट्टै नै आउँछ। आजभोलि अलिकति मेरो कामको सेड्युल नमिलेर चाहिँ यताउति यताउति भइरहेको छ। अनि अहिले चाहिँ म कहाँ जाँदैछु, रोजी डान्स सेन्टर जाँदैछु, because त्यहाँ एउटा सानो प्रोग्राम रहेछ, के कस्तो मलाई पनि थाहा छैन, म हजुरलाई गएर त्यहाँ देखाउँछु ल। आज म चाहिँ यहाँ रोजी डान्स सेन्टर अघि नै आइसकेको होइन, तर मलाई पनि यस्तो रहेछ, मलाई चाहिँ थाहै थिएन क्या। म त एकछिन त हाँ सक दाइले बोलाउनु त भएको थियो, तर यस्तो खामसाम लगाइदिनुहुन्छ यस्तो त्यस्तो चाहिँ मलाई केही पनि थाहा थिएन क्या। अनि आएको त लगाएको त बा म त सक्ला, मलाई चाहिँ किन हो, तर पनि ठिकै छ, नो वरिज। अब यहाँ चाहिँ मेरो छिटो छिटो काम सकाएर दमक पनि जानुपर्ने एकदमै धेरै काम छ क्या। सो let's see, अब यहाँ म तपाईँहरूलाई डान्सहरू देखाउँछु एउटा दुईवटा, तर कपिराइटको कारणले यति यति मात्र देखाउँछु ल। सो गाइस म चाहिँ अघि नै दमक आइसकेको, अनि यहाँ दमक आएर चाहिँ साथीले चाहिँ आज दह्रो सपिङ गरे साथी।
डर त होइन है, जस चाहिने चिजहरू के अरे एकदम त्यो हुन्छ नि जोगाएर जोगाएर किन्दिनँ किन्दिनँ हुन्छ नि, त्यो काउन्टरले मात्रै किन्छु किन्छु भन्दा भन्दै पनि 4000को किनेको छु।
के के सपिङ? स्पिडमा बोल्नु न, के के किनेर चाहिँ उहाँको मिनी भ्लगमा हाल्नुहुन्छ, एक दुई दिनपछि हेरिदिनु होला, पर्सि आउँछ अनि गएर हेरिदिनु।
मिनी भ्लग हेर्नु होला भोलि नत्र पर्सि।
अनि त्यो चाहिँ किन के को लागि भन्दा चाहिँ साथीले डान्सको लागि होइन साथी, डान्सको लागि।
डान्सको लागि।
ल ल एउटा मुभ गरेर देखाउँदै ल, 5
ए म बसेर गर्नु पनि छ नि त।
ल ल बसेर ल, 5 6 7 गो। ए ए ए ए ए ए ए ए
भयो यो चाहिँ वाकिङ वाकिङ आज।
ए वाकिङ। अरे अनि हामी चाहिँ के खान आएको?
म चाहिँ अघि दिदीको लागि एउटा चिज हेर्दै थिएँ कि दिदीलाई चाहिने चिज, अनि धेरै महँगो भन्नु क्या, दिदीले थोरैमा आउँछ भने महँगो भन्नु, अनि मैले नकिनी आएको त्यतिखेर, अनि अहिले आएर रिग्रेट भएर चाहिँ किनिदिनु पर्ने रहेछ, कस्तो मनै मानेको छैन क्या।
अलिक फास्ट।
अब म गएर किनिदिन्छु नि होला सायद, किनकि दिदीले फर्स्टचोटि केही चिज मागेको।
मागेको छ अरे त्यही भएर। सो अहिले चाहिँ हामी चाहिँ यहाँ मोमो खान आएको हो खासमा भन्नुपर्दा चाहिँ। अनि यहाँ साथीलाई चाहिँ यहाँको मोमो अति नै मिठो लाग्छ क्या, अनि त्यही भएर चाहिँ यहाँ आएको छौँ।
धेरै पछि आएको, एकदम मेरो फेभरेट हो बबल मोमो चाहिँ।
अनि अब सो let's see, किन तपाईँको लागि मात्र मगाएको, नखाने म कहाँ म खान्छु त, म उयसमा बसेकोमा डाइटिङमा बसेको छु गाइस।
एक प्लेट मोमो भयो कि दुई प्लेट? तपाईँ चाहिँ नखाने? किन नि भोक लाग्न?
सो त्यही भएर अब
डाइटिङ पेट फुलाएर देखाइदिनु न डाइटिङले कस्तो खालको डाइटिङ है। ल हेर्नु है, यस्तो दामी बुलेटको लागेको छ, अनि अब हेर्नु है डाइटिङको पेट, लु फुलाएर देखाउनु न ठुलो,
यत्रै हो पेट मेरो, यत्रै हो गा ल ए यत्रै हो कि गाइस मेरो पेट यत्रै हो गाइस,
पुरै सास रोकेर। कितने दिन छुपाओगे अपना राज?
यत्रै हो मेरो गाइस पेटै यत्रै हो क्या।
तर कस्तो डाइटमा होला अझ दिएको अलिक।
मोटै भनेर हेप्छ, मोटै भनेर हेप्छ गाइस, के भन्नु यार, के भन्नु अब मेरो खानदानै।
मलाई लुती भनेर हेप्छ, उसलाई मोटे भनेर हेप्छ।
ए ल हेर
हामी चाहिँ मोटु पातलुको जोडी है गाइज।
सो let's see, अब यहाँ खाजा आउँछ, हामीले यहाँ भनेको छ दाइलाई, अब दाइले कतिखेर ल्याइदिनुहुन्छ होइन साथी।
ए सो गाइज यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अलगै लेभलका बन्दा चाहिँ यहाँ अलगै लेभलका बन्दा छ भने चाहिँ के हो यस्तो यो? आमामामामामामा।
मेरो चाहिँ पारा यस्तो हो कि गाइस, मोमो चाहिँ हाफ प्लेट मगाएको छु, तर झोल हेर्नु सक्नुहुन्छ यहाँ पुरै भरिसक्यो झोली, 5वटामा हाफ प्लेटमा।
हो
ए म चाहिँ फेरि झोल खाने मान्छे, यहाँ चाहिँ हेर्नु न है, फेरि झोल नखाने मान्छे हो क्या।
ओहो मेरो चाहिँ हेर्न सक्नुहुन्छ है यहाँ गाइज चाहिँ यस्तो दामी।
सो गाइस अब चाहिँ म रिया साथी यहाँ थुक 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 ननिल्नु ल।
म त अघि मुखमा पानी आइसक्यो। ओहो
वाह
वानबाट
कस्तो दामी छ। ओए एउटा चाहिँ सादा खाएर साथी ल, त्यस्तो उठ्दैन नि साथी।
गाली देना नहीं, गाली देने का मन करता लेकिन गाली भी नहीं दे सकता मैं, वीडियो में गाली भी नहीं दे सकता मैं। तातो भएन ल।
ओहो म डाइटिङमा हो क्या गाइस, त्यही भएर थोरै खाँदैछु क्या, त्यही भएर 5वटा मात्रै खाँदैछु गाइस, बुझ्नु भएन
बुझ्नु भयो गाइस।
गाइस। अघि चाहिँ हामी साथीको सबै सामानहरू किनेर चाहिँ म यहाँ आइसकेँ। अनि श्याम भएर म चाहिँ यहाँ आलु चप खानु आएको छु क्या। अनि यहाँको आलु चप चाहिँ अति नै मिठो लाग्छ। अनि यहाँ मलाई चाहिँ दिदीले अघिदेखि के भन्दै थियो, के भन्नु हुँदै थियो र अघि तपाईँले मलाई के के हेर्नु रे, के ताला ताला? अनि कहाँ यहाँ यहाँ हेर्नु न, यहाँ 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 के हो यो? अनि चाबी चाबी ए चाबी होइन के भन्छ भाइलाई, ताला ताला ताला। अब अर्कोमा चाबी लाउनुपर्छ होइन श्याम भाइ?
दिदी यहाँ दुइटा प्याजी हालिदिनु त तातो तातो। लु हानिदिउँ न त, कसले फर्स्ट हान्छ है। लु यहाँ ट्राई के को ट्राई हानिदिनु न, प्याजी हालिदिनु न दुइटा।
तपाईँ जित्नुहुन्छ र पनि यसो म चाहिँ ट्राई हान्नु।
अघिको चिसो भयो ला।
3 2 1।
तिमी पनि खाऊ न सँगै, एकैचोटि खाने।
एकैचोटि खाने अनि कसरी काउन्ट गर्ने?
अनि यहाँबाट 1 2 3 गर न, कप्पे हाल न ल।
1 2 3।
शनिबारको दिन।
पनिसमेन्ट सनिसमेन्ट राख्ने। आएको र भाइ अब हान्नु पऱ्यो पनिसमेन्ट।
कहाँ रियल च्यालेन्ज हो त?
कसरी आलु चप?
तातोमा तातोमा चाहिँ
ल ल त्यो नि गाइस, भाइ कस्तो चलाक भइसक्यो दाजुहरू। यहाँ तातो तातो आलु चप बन्दैछ, तातो तातो आलु चप खाएपछि त अनि खतरा च्यालेन्ज गइहाल्छ नि त। भाइ तिमी कुन चुज गर्ने? ओए मर्द हो कि हेरौँ है, सोलेसी गाइस, मर्द हो कि नामर्द हो भाइ?
अहिले आमा यस्तो ब्ल्याकमेल हाल्नु आउँदैन नि त।
कहाँ ब्ल्याकमेल हालेछु भाइ मैले? कुन लिने तिमीलाई?
अनि तपाईँले सानो खानु भने त नामार भएको नि।
कहाँ मैले त भनेकै छुइनँ नि, तिमीलाई भनेको त कुन?
ल मैले
हेर्दै हेर्दै ओहो हेर्दै हेर मैलो। ल ओए होए होए हानिदिउँ है भाइ। ल काउन्ट गर, काउन्ट गर न।
पहिले तपाईँ फर्स्टमा
होइन दुईजना एकैचोटि। ल 1 2 3 गो।
जित्नु भयो।
जित्यो।
इजिली मैले पनि जितेको।
तर अति धेरै तातो थियो गाइज यार। आँखाबाट आँसु आयो गाइज, तातो नि तातो। तिम्रो त आएन नि भाइ। आम्बो खतरा हो क्या श्याम भाइ त। लाभ लाग्दैन होला भाइ यार। के अझै खाने? हामी चाहिँ यहाँ खाएर पनि आइसक्यो। अनि लु भाइ त्यहाँ 1 मिनटसम्म तिमी हाँसेको हाँसेको गर्नु पऱ्यो, तिम्रो पनिसमेन्ट।
ए भगवान् नै यो त
ल गर
हो दाइ।
1 मिनट त हो नि भाइ। ओए होए भाइको गर्लफ्रेन्डको फोन आयो क्या। ओए भाइको गर्लफ्रेन्ड त खतरा छ त नि भाइ।
थिच्नु भनेको मात्रै थिच्नु नि फेरि स्टार्ट हुन्छ।
आऊ यहाँ गर्छु म क्यामेरा देखाएर राख्नु।
अलिक ब्राइटनेस बढाइदेऊ न, के साह्रो लोभ्यो श्याम भाइ तिमी।
ल त जानु, म टाइममा जा त्यो ठाउँमा, म देखाएर जान्छु नि त।
तपाईँ पनि उता जानु। ल ल ल एकछिन।
भयो
सो गाइज उता हजुर उतै गएर देखाइदिँदा नि हुन्छ ल साथी। सो गाइज यहाँ चाहिँ दाजु बहिनी चाहिँ आइसकेको छ भने अब ए दिदी भाइ राम भाइ हाँस्छ 1 मिनट, तपाईँ चुप लागेर तपाईँ हाँस्नु पाइँदैन है।
दाजु दिदीभाइ
ल 5 6 7 गो। त्यसरी चाहिँ को हाँस्छ भाइ? आ गरेर
जसरी पनि हाँस्नु त भने।
ल हाँस नि त।
ला कति ला दाइ
भन्नु भयो क्या।
ठुलो छोरीले हाँस्न
ल त्यो अलिकति ए अरे अलिक रियलिस्टिकमा कस्तो हाँस्छ त्यसरी हाँस न। ल छिटो लु।
आयो त्यत्तेरी
सम्झिन तैँले पादेको, रोनिसले पादेको सम्झि।
आयो
भाइलाई हाँसु लाग्यो त।
सकेन।
एक्टिङ कसरी जाने नि भाइ?
भयो भयो भयो।
एक्टिङ
लु भयो ल। अब एक्टिङमा कसरी ल हाँस्नु पऱ्यो अरे? लु ल एक्टिङमा के गरी हाँस्नु पऱ्यो, कसरी हाँस्छु लु हाँस त। ल साथी एक्टिङमा कसरी हाँस्दा हाँस्नु पऱ्यो, के गर्नु अरे? अलिक यस्तो लाउड लाउड तरिकाले हाँस्नु पऱ्यो।
ल
ल ल 5 6 7 गो।
गुन्डा छ त
गर्दै रावण जस्तै हाँस्छ।
होइन होइन रियलिस्टिकमा के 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 दुर्घटना थियो ओ टाइपको क्या हाँस्नु त कसरी हाँस्छ?
जीवन जस्तो गर्छ र हाँस्छ जीवन निकाल्छ।
जिब्रो निकालेर निकालेन होला, निकालेको थियो, निकालेको थियो जिब्रो।
यति हाँसेको अलिक
नाक चाहिँ सानो बनाउन भयो, हल्का ठुलो प्वाल नबनाउ न। ल अबको गर त।
होस् दाइ।
के गर्दैछ यो? सो गाइस त्यो अब चाहिँ म चाहिँ घर जान लागेको। आज खतरा तरिकाले के खानेकुरा खाइदिउँ भनेर म चाहिँ अघि नै घर पनि आएको होइन।
My phone is not for beginner.
हल्का के भयो भनेपछि चाहिँ होइन, तपाईँको हिजो चाहिँ मैले सबै कुरा रेडी बनाएको थिएँ, तर खतरा पानी परेको कारणले चाहिँ मैले त्यो हिजोको भिडियोलाई कन्टिन्यू गर्नु पाएन। अनि त्यही भएर चाहिँ अनि good morning all of you guys, another day and same vlog भन्नु पर्ला। अनि हिजो पनि म भात तरकारी केही नखाइकन सुत्यो। अनि आज चाहिँ त्यसको साटो हिजोको साटो चाहिँ अनि आज दाल भात मजाले, अनि मासु पनि छ अकबरे। अनि यो चाहिँ के हो भने स्पेसली करेलाको उयो हो क्या, पकौडा। थुकाइसक्यो यार। ओहो, कस्तो गन्ध क्लाममा जान्छ क्या नाकमा। यो चाहिँ कलेजो गाइस। ओए, म एउटा दुइटा कुरा चाहिँ म कस्तो डिसपोइन्ट छु क्या। मलाई चाहिँ हाल्नु मन लाग्ने भनेको चाहिँ होइन, अलिकति खतरा खतरा कन्टेन्टहरू, च्यालेन्जहरू हुन्छ नि, खतरा खतरा दिनु मन लाग्छ क्या। मैले नदिएको होइन, दिएको पनि छु नि, भ्लगहरू पनि हाल्छु, तर नि भ्लगहरू चाहिँ हजुरहरूलाई मन पर्दैन रहेछ। सायद ममै कमी होला, मैले इन्ट्रेस्टिङ दिनु सकिनँ होला, अथवा केही न केही रिजन होला होइन। अनि मलाई चाहिँ यो खाएर भन्दा पनि खाएको पनि भिडियो बनाउनु मन लाग्छ, नखाने होइन, तर एभ्रिडे खाएको भिडियो भन्नाले मलाई चाहिँ अलिकति ममा भएको क्रिएटिभिटीहरू, ममा भएको खतरा खतरा ट्यालेन्टहरू चाहिँ मलाई सो गर्नु मन लाग्छ कि हजुरहरूलाई। तर त्यसमा भनेको जस्तो रिजल्ट आउँदैन, अनि मलाई डिसपोइन्ट हुन्छ क्या। ठिकै छ, नो वरिज, बिस्तारै बिस्तारै आउँछ। दाल भात भनेको दाल भात हो क्या। अनि म त के भन्छु भने नि होइन, यदि हजुरहरू पनि अब भिडियोहरू बनाउनु थाल्नु भन्छु क्या। किनभनेदेखि केही गाह्रो छैन क्या गाइस, केही गाह्रो छैन। अब हप्तामा एक दिन त मिठो घरमा पाक्छ होला नि त होइन, त्यो जुन दिन मिठो पाक्छ त्यो दिन भ्लग बनाइदिने नि, के भयो त हप्तामा एक दिन दिने। यो पैसा सैसा कमाउन यस्तो त्यस्तोको लागि होइन क्या गाइस, पछि गएर हाम्रो मेमोरी हुन्छ, म पहिला यस्तो थिएँ त्यस्तो थिएँ भनेर क्या। एउटा मेमोरी हुन्छ क्या। अब भोलि पर्सि गएर म कहाँ हुन्छ, को कहाँ हुन्छ, अब अहिले साथीहरूसँग छु, अनि एटलिस्ट पछि गएर म बुढो भएर ए म कस्तो थियो होला यार भनेर मैले युट्युबमा गएर मलाई हेर्नु मिल्छ क्या, मैले मेरो नातिहरूलाई देखाउनु मिल्छ क्या, त्यो भएर क्या। मैले देखेको, मैले गरेको स्ट्रगलहरू देखाउनु पाउँछु नि त मैले, त्यो भएर। तर करेला चाहिँ लास्टै तितो भयो यार, अलिक मजाले फ्राई गरी नसकेँ मैले, लास्टै तितो भयो, हल्का मैले जानिनँ क्यारे। अलिकति कागतीको कमी भयो भयो जस्तो लाग्दैछ, तर नो प्रब्लम है, हानिदिउँ।
अति बाबा ओहो हो, आज फेरि हड्डी नै हड्डी परेछ क्या। अब केही दिनपछि म सुँगुरको मासुको पनि लिएर आऊँ कि भनेर सोचिरहेको छु कि गाइस। अब नेक्स्ट विकतिर चाहिँ म लिएर आउँछु गाइस, 100% स्योर। नेक्स्ट विकतिर चाहिँ लिएर आउँछु। नेक्स्ट विकतिर चाहिँ मजाले आराम तरिकाले अत्त सुँगुरको मासु खाने हो। मेन कुरो यस्तो हुन्छ क्या गाइस होइन, अब म अफ क्यामेरा हो भने योभन्दा धेरै खान्छु, खतरा धेरै खान्छु, तर फोन हेर्दा क्या बानी भएछ रहेछ क्या। फोन हेर्दै खायो, फोन हेर्दै खायो। अनि फेरि म एनिमीको खतरा फ्यान हो क्या। म त्यो मुभी सुभी चाहिँ खासै हेर्दिनँ, एनिमी चाहिँ खतरा हेर्छु गाइस। एनिमी यस्तो दामी तरिकाले हेर्छु नि म अबि। अलमोस्ट मैले popular popular underground anime big थ्रीहरू सबै हेरिसकेँ क्या, खतरा हेर्ने मान्छे म। नेक्स्टचोटि चाहिँ कस्तो तरिकाले ल्याउँ क्या म मुकबाङ, यसरी नै अलिअलि भ्लग बनाउँदै ल्याउनु कि होइन गाइज, कि डाइरेक्ट मुकबाङ मात्र गर्नु, त्यो पनि कमेन्ट गरिदिनु होला। नेक्स्ट टाइम चाहिँ के को मुकबाङ गर्नु त्यो पनि भन्नु होला। म के भएको खाँदा खाँदा निन्द्रा लागेको छ यार, पहिला कहिले निन्द्रा लाग्थेन, पहिला निन्द्रा लाग्थेन, आजभोलि खोइ चिसो भयो धेरै, सोचेको भन्दा चिसो भयो। ल मजाले खायो होइन। अनि अब अझै आज गएर फेरि मुकबाङ भिडियोहरू फेरि दमक गएर बनाउनु पर्ने छ क्या गाइस होइन। अब एकै दिनमा दोहोरो प्लान भइरहेको छ मलाई, तर नो वरिज, ठिकै छ, कहिले यस्तै हुन्छ। ल आजको लागि चाहिँ यति नै। आफूलाई मेरो भिडियो मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि हान्नु होला। फेरि भेट्छौँ नेक्स्ट भिडियोमा। बाई। बुम।